किन गर्नुपर्ने त श्रमदान चाहिँ भन्दाखेरि यो देश हिजो बजेट त आयो तर सबै विदेशी ऋणको भरमा आएको छ। त्यहाँबाट मैले यति पैसा ल्याउँछु, अस्ति भनिरहेको छु, मागिराखेको छु, ऋण काटिराखेको छु, त्यो ऋणले चाहिँ मैले बाटो बनाउने, विद्यालय बनाउने, खेल मैदान बनाउने भन्ने खालको हाम्रो बजेट छ, होइन? 40 दिनमा 48 अर्ब ऋण ल्याउने भनिसकेपछि कस्तो चाहिँ होला, होइन? त्यो खालको स्थिति छ। तर श्रम संस्कृतिले चाहिँ एउटा कुरा लेखेर राख्नु, श्रम संस्कृतिको हातमा यो देशको सत्ता आएको दिन हामी विदेशी ऋण लिँदैनौँ, बरु विकास घटाउँछौँ, केही छैन है, बरु हामी धुलोमा हिँड्न तयार, हिलोमा हिँड्न तयार, त्यो धुलो र हिलोलाई हामी हाम्रै पाखुराले तपाईँको चाहिँ के अरे बनाउन तयार बाटो, तर विदेशी ऋणको भरमा चाहिँ बन्नु हुँदैन भन्ने चेतना हाम्रो छ। त्यसले गर्दाखेरि हामी त्यो श्रमदाता हो। यो देशलाई पक्का विदेशी ऋणबाट मुक्त गर्ने, विदेशीको तपाईँको चाहिँ विभिन्न चलखेलबाट मुक्त गर्ने पार्टी कुनै यतिखेर यो वर्तमान परिप्रेक्ष्यमा छ भने त्यो भनेको श्रम संस्कृति पार्टी नै हो। त्यो तपाईँ हाम्रो पार्टी हो।